विश्वभरि छरिएको गोर्खालाई मेरो नमन। र म मोहन छेत्री, सिंगला बजार निवासी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समन्वय समितिको एक कर्मठ या एउटा सदस्य। र आज यस सभाको औचित्य के छ भने विगत दिन 7 तारिक महकुमा समितिले एउटा आदेश जारी गर्नुभयो र त्यसमा पुल बिजनबारी समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका समन्वय समितिका प्रमुख कोअर्डिनेटरको रूपमा मलाई जिम्मा दिनुभयो र यस जिम्मा दिनुभएकोमा र ममाथि भरोसा गर्नुभएकोमा महकुमा समिति अनि केन्द्रीय समिति अध्यक्ष आदरणीय अनित थापाज्यूलाई म हृदयबाट नमन गर्दछु र उहाँलाई धन्यवाद टक्राउँदछु। र आजको यस सभाको सभापति आदरणीय मणिकुमार राईज्यू, केन्द्रीय समितिका एक विशिष्ट सदस्यगण, उहाँको अनुमति लिँदै म के भन्न चाहन्छु भने आज मलाई यस पुल बिजनबारी समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको समन्वय समितिको मुख्य कार्यभार मलाई सुम्पिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदछु। र म यसमा मेरो साथी सबै मेरो ठुला सरहरू हुनुहुन्छ यहाँ, नारी शक्ति, युवा शक्ति, जसले मलाई यस कार्यक्षेत्रमा जुन चाहिँ भरोसा गर्नुभएको छ र उहाँले मलाई जुन चाहिँ नाम दिनुभयो उहाँलाई मेरो हृदयबाट नै फेरि एकपल्ट धेरै धेरै धन्यवाद। र म उहाँलाई यही आश्वास गराउँछु कि जुन प्रकारले आजदेखि अगाडि जुन प्रकारले हामीले पार्टी एक भएर चलाउँदै थियौँ, अगाडि दिन पनि म संयोजकको रूपमा भए तापनि म कुनै काम बिना सल्लाहमा गर्ने छुइनँ र म उहाँलाई यस आश्वास गर्छु, उहाँहरूको सल्लाह बिना, उहाँहरूको कुनै पनि विश्वास बिना म कुनै पनि एक कदम अगाडि बढाउँदिनँ। किनभने एक्लैले गर्दाखेरि जहिले पनि पार्टी बिग्रिन्छ र सामूहिक नेतृत्वमा नै हामी विश्वास राख्छौँ। र जुन पहाडलाई शान्ति, सुरक्षा, उन्नतिको पथमा लाने जुन चाहिँ सङ्कल्प हाम्रो केन्द्रीय समिति अध्यक्ष अनित थापाज्यूले जुन चाहिँ देख्नुभएको छ सपना, त्यो सपनालाई हामी साकार गर्ने हामी यहाँ भरपुर प्रयास गर्ने। कुनै पनि विश्वास बिना म कुनै पनि एक कदम अगाडि बढाउँदिनँ, किनभने एक्लैले गर्दाखेरि जहिले पनि पार्टी बिग्रिन्छ र सामूहिक नेतृत्वमा नै हामी विश्वास राख्छौँ। र जुन पहाडलाई शान्ति, सुरक्षा, उन्नतिको पथमा लाने जुन चाहिँ सङ्कल्प हाम्रो केन्द्रीय समिति अध्यक्ष अनित थापाज्यूले जुन चाहिँ देख्नुभएको छ सपना, त्यो सपनालाई हामी साकार गर्ने हामी यहाँ भरपुर प्रयास गर्नेछौँ अनि पुरा पनि गर्नेछौँ। र समष्टिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ समष्टिलाई उहाँले विश्वास गरेर आज दिनुभएको छ। र म यो आजको यो मञ्चबाट के भन्न चाहन्छु भने यो माध्यमबाट हामी म भएर होइन, म हामी भएर म चल्छु। अनि यहाँ मेरो दाजुहरू हुनुहुन्छ, राजु दाजु, बन्दन दाजु, हाम्रो आदरणीय सर पलमान सर, युवा शक्तिबाट सनित भाइ, पासाङ भाइ, नारी शक्तिबाट शर्मिला दिदी, निलम बहिनी, उहाँहरूलाई सबलाई पनि यो आश्वास गराउन चाहन्छु कि आउने दिनमा पनि उहाँहरूको सल्लाह बिना हामी समष्टिमा केही अगाडि बढ्ने छैनौँ। जे पनि हुन्छ सल्लाहसँग नै हामी गर्छौँ भनेर म यहाँ आज घोषणा गर्छु। सबैलाई एक साथमा राखेर यहाँ पहाडमा हाम्रो पुल बिजनबारी समष्टिमा पढेको भाइ बहिनीहरू छ, बेकारी भाइ बहिनीहरू छ, जो उहाँ घरमा बसेर केही गर्नु सकेको छैन, उहाँहरूलाई पनि हामी उन्नतिको पथमा राम्रो बाटोमा लैजाने हामी कोसिस गर्नेछौँ। र बेसी भन्नु केही छैन। फेरि पनि एकपल्ट केन्द्रीय समिति अध्यक्ष आदरणीय अनित थापाज्यू, महकुमा समिति अध्यक्ष आदरणीय कान्तामणि थुलुङज्यूलाई पनि म यहाँबाट धन्यवाद चढाउँछु। र बेसी भन्नु केही छैन, यति भन्दै म यही भन्न चाहन्छु, पहिला जुन प्रकारले चल्दै थियो त्यो प्रकारले होइन, जे छ टेबलमा राखेर कुरा गर्नुपर्छ, जे कुरा आउँछ टेबलमा हुनुपर्छ। सामूहिक विकास, सामूहिक फैसला कसै एकैजनाले गाउँमा होस्, चाहे कुनै पनि समष्टिभित्र कुनै शाखामा होस्, बजारमा होस्, कुनै पनि हाम्रो पार्टीले एक्लैले डिसिजन गर्दैन। त्यो डिसिजन जे पनि डिसाइड हुन्छ त्यो गाउँमा बसेर जुन चाहिँ शाखा छ गाउँको शाखा बसेर डिसिजन गरेको नै हामी त्यसलाई सर्वमान्य गर्छौँ र उहाँहरूलाई पनि यही आग्रह गर्छु, जुन प्रकारले हामीले आजको दिनसम्म एक भएर नौ मासु जस्तो भएर एक खटिरहेको छौँ विगत दिनमा र भविष्यमा पनि हामी त्यसरी नै उहाँलाई आह्वान गर्छौँ, त्यसरी नै हामी खट्नेछौँ। म त एउटा जस्ट नाम मात्रै, तर यसमा मलाई साथ दिने म उहाँहरूको बिना म एक कदम पनि अगाडि बढाउन सक्दिनँ। जुन प्रकारले हामीले आजको दिनसम्म एक भएर नौ मासु जस्तो भएर एक खटिरहेको छौँ विगत दिनमा र भविष्यमा पनि हामी त्यसरी नै उहाँलाई आह्वान गर्छौँ, त्यसरी नै हामी खट्नेछौँ। म त एउटा जस्ट नाम मात्रै, तर यसमा मलाई साथ दिने म उहाँहरूको बिना म एक कदम पनि अगाडि बढाउन सक्दिनँ, बढाउने पनि छुइनँ। उहाँहरूको सल्लाह बिना म कुनै काम गर्दिनँ। मेरो एकदम बुजुर्ग व्यक्ति यहाँ हुनुहुन्छ केन्द्र समिति, यहाँ हाम्रो एमएल साथी हुनुहुन्छ, यहाँ हाम्रो मिलन साथी हुनुहुन्छ, हाम्रो पलमान सर हुनुहुन्छ, बन्दन दाजु हुनुहुन्छ, यहाँ दिपेन साथी हुनुहुन्छ, पछाडि यहाँ थुप्रै बहिनीहरू हुनुहुन्छ है, र युवा शक्तिहरू सबै हुनुहुन्छ। उहाँहरूलाई पनि म यही आश्वास गर्छु कि तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुन्छ, तर पार्टीको निर्देशअनुसार पार्टीलाई टेवा पुग्ने, पार्टीमा राम्रो काम गर्ने त्यस्तोलाई नै हामीले प्रायोरिटी दिनुपर्छ। अनि हामी त कति दिन हो, आउने भाइ बहिनी जो पढेको भाइ बहिनीहरू छ उहाँले नै अगाडि आएर यस समष्टिलाई अगाडि लानुपर्छ। उहाँले नै यो पुल बिजनबारी समष्टिलाई डेभलपको विषयमा उन्नति, पढेको भाइ बहिनीलाई राम्रो जग्गामा राख्ने पनि उहाँले नै गर्नुपर्छ। हामी त उहाँहरूको पर्खाल मात्रै बनिन्छौँ, पर्खाल मात्रै हौँ। र आउने भाइ बहिनीहरूलाई पनि, पढेको भाइ बहिनीहरूलाई पनि यही आह्वान गर्छु, तपाईँहरू जोडिनुहोस्, तपाईँहरूले नै यो समष्टि बनाउनुपर्छ पढेको भाइ बहिनीहरूले भन्दै म सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।